नमस्कार आदरणीय दर्शकवृन्द, म साहिल केसी। यतिखेर हाम्रो साथमा चर्चित नायक जयकिशन बस्नेत हाम्रो साथमा हुनुहुन्छ। उहाँसँग पछिल्लो समय सन्दीप लामिछानेको विषयमा उहाँले खरो रूपमा बोल्नु भएको थियो, पल शाहको विषयमा पनि उहाँले खरो रूपमा बोल्नु भएको थियो। सन्दीप लामिछाने रिहाई भइसकेपछि जयकिशन बस्नेतलाई चाहिँ त्यो गेटमा, कारागारको गेटमा चाहिँ भेट्न पाएनौँ, किन? यो विषयमा हामी विशेष चर्चा गर्न गइरहेका छौँ। सबैभन्दा पहिला उहाँलाई स्वागत गर्नु, स्वागत छ।
धन्यवाद।
तपाईँ लामो समयदेखि सन्दीप पहलको न्यायको लागि बोल्नुभयो होइन, धेरै ठाउँमा पुग्नुभयो, माइती नेपाल घेराउ गर्न तपाईँ पनि अग्रसरता थियो, तर
मेरो संयोजकत्वमै गएको
हजुर तपाईँले माइती नेपाल घेर्न जानुभयो, अन्य आन्दोलनका काम गर्नुभयो, अन्य आवाज उठाउने काम गर्नुभयो, तर अन्तिममा सन्दीप लामिछाने छुट्दाखेरि किन जानु भएन?
होइन, दुःखमा साथ दिने हो नि त, सुखमा त सबैजना भइहाल्छ होइन। सन्दीप लामिछाने बाहिर आयो, त्यही मेरो लागि एकदम खुसीको कुरा हो। ऊ भित्र छौन्जेल हामीले ऊ सन्दीपको बारेमा आवाज उठाइ नै रहेका थियौँ। कतिले धम्की हान्थे, कतिले यो गरिदिन्छु, कतिले उता गरिदिन्छु, कैयौँ धम्की आयो होइन।
मुद्दा हाल्छु पनि भन्यो होइन?
मुद्दा हाल्छु भन्यो, के के भन्यो भन्यो नि, मुद्दा हाल्छु मात्र होइन, तरबार हाल्छु नि भन्यो मलाई त डनहरूले। त्यही पनि हामीले बोल्न छोडेनौँ, किनभने सन्दीपलाई फसाइएको भन्ने मलाई पहिलेदेखि नै लागेको थियो।
हजुर
जसरी पल शाहलाई फसाइएको थियो उसकै साथीहरूले, यहाँ पनि सन्दीप लामिछानेलाई उसकै साथीहरू, उसको प्रगतिदेखि डाहा गर्ने मान्छेहरूले उसलाई फसाएको भन्ने त प्रष्ट देखिन्छ। त्यो कारणले म नगएको। र अर्को कारण के छ भने त्यो बेला अलिकति म अहिले नयाँ फिल्मको लेखन कार्यमा पनि व्यस्त छु। धुम 5 र अर्को एउटा स्कुल एज भन्ने एउटा फिल्म छ, त्यसको लेखन कार्यमा पनि छु। त्यो कारणले जान पाइनँ।
हजुर
तर म ऊ बाहिर आएको, सन्दीप लामिछाने बाहिर आएको, म आफै बाहिर आएको जस्तो लागिरहेको छ।
हजुर। जुन रूपमा जय दाइ तपाईँ लामो समयदेखि सन्दीपको विषयमा बोल्दै आउनु भएको थियो, तपाईँसँगै सहकार्य गरिराख्नु भयो तारा बरालजी हुनु लगायतका तपाईँको टिम हुनुहुन्थ्यो, तर तारा बरालजी त्यहाँ गएर सन्दीपले तानेर अँगालो हालेको हेर्नु पो दृश्य।
मलाई खुसी लाग्यो। मैले साहिलकै प्रोग्राममा हेरेको थिएँ, न्यू अनलाइन मिडिया, सबले फलो गर्नु होला, ए सरी सब्सक्राइब गर्नु होला, मोबाइल टिभीलाई सब्सक्राइब गर्नु होला।
हजुर
ताराजीले एकदम खटिनु भएको थियो एकदमै होइन, उहाँलाई मान्नै पर्छ।
हजुर उहाँले त धेरै ठाउँमा मुद्दा हाल्नुभयो, केनमै ताला लगाउनु भयो होइन?
मैले हो त तारा बरालजी जस्तो एकदम साहसी महिला होइन, हाम्रो देशमा खाँचो छ कि।
हजुर
त्यो सन्दीप लामिछाने पल शाह फसाउने जस्तो बाइफाले केटीहरू तरुनीहरू होइन कि, नेपाललाई चाहिएको तारा बराल जस्तो साहसी महिला चाहियो कि। महिलाहरूको इज्जत राख्नु भएको छ उहाँ जस्तो मान्छेले।
हजुर
तर केही एउटा मुठीभर एउटा केही सङ्घ संस्था, केही अधिकारकर्मीहरूको इसारामा चलेका केही मुठीभरका तरुनीहरू, बाइफालेहरू, उनीहरूले गर्दाखेरि अलिकति हाम्रो सम्पूर्ण नेपाली नारीहरूलाई नै होइन, विश्वमै के नेपाली नारीहरू त यस्तै हो क्या, मान्छेहरूलाई केटाहरूलाई फसाउने, पैसाको लागि जे पनि गरिदिने त्यो हो कि भन्ने पर्न लागिरहेको ठाउँमा होइन, तारा बराल जस्ता अन्य पनि धेरै मान्छे हुनुहुन्छ, उहाँहरूलाई एकदमै सल्युट छ।
हजुर
र तारा बरालजीलाई यो सन्दीपकै केसमा पनि होइन, जब हामीले माइती नेपालमा हामी जाने भन्ने हाम्रो अघिल्लो दिन हाम्रो सञ्जीव रेग्मी, म, हाम्रो वकिल हाम्रो एकेमणिजी हाम्रो मिटिङ भएको थियो।
हजुर
त्यसपछि मैले राति उहाँलाई 11 बजी फोन गरेको थिएँ ताराजीलाई, ताराजी तपाईँले आइदिनुपर्छ, ए हस् सर म जसरी आउँछु भनेर भन्नुभयो, उहाँ आउनु पनि भयो।
तारा बराल।
त्यसपछि आएपछि यस्तो तालले आउनुभयो कि होइन, हङ्गामा मचाइदिनु भयो कि, साँच्ची नै हङ्गामा मचाइदिनु
त्यो किसिमको तपाईँहरूको सङ्घर्षले पनि प्रभाव पार्यो।
पार्छ नि, एउटा आवाज उठाउनै पर्छ कि। हुन त नेपालमा जतिसुकै बोले पनि हुने चाहिँ के पनि होइन। नेपालमा चाहिँ हाम्रो देशका नेताहरू यस्ता छन् कि यति लाज पचेका छन् नेताहरू, यो कर्मचारी तन्त्र भन्छ नि त। हाम्रो नेताहरूले कति इन्टरभ्यूमा अस्ति उप प्रधानमन्त्रीले भनेर सुनिरहेको थिएँ, नारायण काजी श्रेष्ठले, कर्मचारीहरूले जनताहरूलाई धेरै दुःख दिएर छन्, बिचमा बिचौलाहरूले पैसा खान्छन् रे भनेको उप प्रधानमन्त्री भए मान्छे कारबाही गर्ने नि त, कर्मचारी के हो त? अब प्रचण्डजीले प्रधानमन्त्री भएपछि विदेशबाट आउने मान्छेहरूलाई मोबाइल ल्याउन पाउने भनेर उहाँले राम्रो काम गरिदिनु भयो। एयरपोर्टमा कर्मचारीले ल्याउन पाउँदैन त प्रधानमन्त्रीले भनेर मान्छु भन्छ अरे। ल
त्यसलाई त ठोक्नु पऱ्यो नि त दाइ।
ठोक्नु पऱ्यो नि। प्रधानमन्त्री भनेको के हो? सबैभन्दा ठुलो पावर। उप प्रधानमन्त्री हाम्रो गृहमन्त्री रवि लामिछानेजी हुनुहुन्छ, एकदम एकदम एक्टिभ क्रियाशील मान्छे, उहाँहरूले त्यस्तोलाई कारबाही गर्नुपर्छ के
अब एक्सन गर्नु पऱ्यो, एक्सन ओरिएन्टेड काम हुनु पऱ्यो नि दाइ।
हो त। अनि जस्तै यो अहिले साहिलले सोधेको प्रश्नमा जस्तै बोलेर नि के प्रभाव पऱ्यो, अवश्य पऱ्यो, किन रातको निन्द हराम भएको थियो सबको।
तर दाइ जुन रूपमा भन्ने गरिन्छ नि, तपाईँहरूले सङ्घर्ष गर्नुभयो, तपाईँहरूले कामको अन्तिम क्रेडिट लिँदाखेरि चाहिँ जयकिशन बस्नेत चाहिँ उपस्थित थिएन।
अनि मलाई क्रेडिट लिनु पनि छैन, म त्यसमा कहिले पनि जाँदिनँ होइन।
हजुर
पल शाहको लागि पनि म धेरै एक वर्षभन्दा बढी थियो खटेकै हुँ म होइन, अहिले पनि लागिरहेको छु तन मन धनले समेत।
हजुर धेरै भयो।
सन्दीप पल त कम्तीमा साथी हो, भाइ हो, चिनजान त थियो नि, एकदम मिल्ने मान्छे हो मेरो।
हजुर
सन्दीप लामिछाने र मेरो त अहिलेसम्म देखभेट नि भएको छैन अहिलेसम्म।
फोन पनि गरेको छैन कसैले?
म मेरो न फोनमा कुरा भएको छैन, के भएको छैन। म एउटा सन्दीप लामिछाने अन्यायमा पऱ्यो, अत्याचारमा पऱ्यो, अन्याय मात्र होइन अत्याचार, घोर अत्याचार, घोर अत्याचार।
दाइ अब भेटघाटको केही प्लान बनाउनु भएको छ?
छैन, मसँग उहाँको नम्बर छैन, उहाँले मलाई फोन गर्नुभएको छैन, त्यो कारणले मेरो भेट भएको छैन। जे उहाँ बाहिर हुनुहुन्छ, म खुसी छु। अझ उहाँले विदेश जानबाट रोक लगाइएको छ, विदेश जान पाओस्।
त्यो धरौटीको कुरा पनि एकदमै ऊ छ दाइ, तपाईँले हेर्नु त।
त्यो त रेट बढ्यो, अब पहिला पल्लो बेलामा 10 लाख थियो, अब रेट बढ्यो, महँगी बढे जस्तै यस्तो केसमा पनि रेट बढ्यो, बढ्यो त 10 को 20 भयो।
होइन रेट बढेकै हो तपाईँ कसो
यो त यो अदालतले खै के गर्नु खोजेको थाहा छैन, तर अदालतलाई एकदम धन्यवाद है फेरि, पाटन अदालतलाई एकदम चाँडै नै होइन 3 महिनाभित्रमै, जस्तै पल्साको 1 वर्ष नाइसक्यो अहिलेसम्म पेसी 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 भन्छ, अझ पेसी पर्सि 3 गते छ, मलाई पल्सा नि 3 गते छुट लाग्नु लागिरहेको छैन।
अझ बेसी छँदैछ।
तर यो पाटन अदालतको न्यायाधीशलाई, हाम्रो सम्मानित अदालतलाई म धन्यवाद दिन चाहन्छु। तर यो 20 लाख धरौटी महँगो हो र सन्दीप लामिछानेको कमाइ छ भन्दैमा त्यो गर्न पाइन्छ?
होइन कमाइको आधारमा, होइन कमाइको आधारमा धरौटी तोकिन्छ अरे कि
कानुन भने सबलाई बराबर हो क्या, हो र? हुन त नेपालमा जे पनि हुन्छ।
करोड कमाउनेलाई करोड पनि धरौटी हुन सक्छ नि।
अब 18 वर्षको मान्छे नाबालिग भन्छ, 18 वर्ष मुनिको यस्ता मान्छेले कानुन लेखाएको छ। 16 वर्षमा नागरिकता पाउने, पासपोर्ट पाउने, विदेश जान पाउने, भोट हाल्न पाउने, बिहा गर्न पाउने, बच्चा पाउन पाउने,
बच्चा पाउनु त 20 वर्ष छ दाइ,
होइन पाउँछ नि भने त काठमाडौँ पनि पाउँछ।
गाउँघरतिर पाउँछ बरु।
अहिले ठमेलमा जाउँ न, 13 देखि 16 वर्षका मान्छेहरू त्यहाँ नाइटमा हुन्छ, के कुरा अरे? त्यहाँ कसैले कारवाही गर्छ?
ठमेलमा जस्तो छ
छ त
13 देखि 16 वर्षका।
सबै डान्स बार होस्, दोहोरी होस्, क्याबिन रेस्टुरेन्ट अझ पहिला जस्तो छैन, क्याबिन रेस्टुरेन्ट पनि त्यस्तै हो। अनि यहाँ अनि स्कुल ड्रेस लाएर हिँडिदिन्छ बच्चाले, पढाइ आउँदैन, नो आइकम नो बिकम I'm 5 no 2 कम, त्यो पनि 3 चोटि फेल। तर होइन बाहिर हिँड्नुमा स्कुल ड्रेस लाएर जाने, किन स्कुल ड्रेस लगाएपछि रेट बढ्छ अरे। त्यस्तो केटीहरू पनि भेटाएको छु मैले, फसाउने केटीहरू क्या। अनि यस्तोलाई त कारवाही गर्नु पऱ्यो। तर यहाँ के हो, अब यहाँ त नेपालमा जे पनि हुन्छ,
अनि दाइ कतिपयले रवि लामिछाने गृहमन्त्री हुने बित्तिकै सन्दीप लामिछाने छुट्नु पोजिटिभ, रविको पनि केही छ भन्ने किसिमको भन्दा यो यसमा केही छ जस्तो लाग्छ
भयो हुन्थ्यो। पर्सेन्टेज यो नि के हुनसक्छ, प्रधानमन्त्री त उहाँ नि।
छुटाउनुमा होइन?
मैले साहिलकै प्रोग्राममा आजभन्दा 2 हप्ता अगाडि भनेको थिएँ, पुष्पकमल दाहालजी प्रधानमन्त्री भएपछि न्यू अनलाइन मिडियामै छ, मोबाइल टिभीमा छ, हेर्नु होला। उहाँले जित्छ भनेर मैले भनेर र प्रधानमन्त्री उहाँले केही न केही उहाँले नराम्रो काम योपालि केही पनि गर्नुहुन्न, राम्रो काम मात्रै हुन्छ भनेको थिएँ। फर्स्टमै उहाँले विदेशमा दुःख गरेर बस्ने हाम्रा नेपाली दाजुभाइहरूले आफ्नो घर परिवारको लागि उपहारको रूपमा मोबाइल ल्याउन पाउने बनाइदिनु भयो, राम्रो काम थियो।
राम्रो काम। अनि राजधानीमा लाइनको कुरा पनि, पासपोर्ट बनाउन 3-4 दिनदेखि लाइन लागेका, त्यो नलाग्नु पर्ने अवस्था।
2 सन्दीप लामिछाने छुट्यो। 3 पल शाह अब 3 गते छुट्छ जस्तो लागिरहेको छ मलाई। 4 अन्य पनि थुप्रै कुरा छ, मलाई मनमा कता कता फिल आइरहेछ, मलाई मैले मेरो मनमा कुरो मिल्छ थाहा छैन, मलाई कता कता 3 गते छुट्छ फिल आइरहेछ।
पल शाह छुट्छ त्यसको त दाइ होइन, अब सन्दीप लामिछाने छुटिसक्यो, पल शाहको पालो त भनेर धेरैले भने।
मैले पहिला भनेको थिइनँ नि त, पहिला त सबले छुट्छ भनेको नि त, तिमीहरूको प्रोग्राममा मैले 1 वर्ष भनेको छुट्दैन, बेसी सार्छ सार्छ भन्थेँ मैले, मिलिरहेको थियो। तर योपालि किन किन मलाई लागिरहेको छ होइन, त्यस कारणले म पुष्पकमल दाहाल प्रचण्डजीलाई हो त मैले अझ अर्को कुरा पनि भनेको छु त्यही इन्टरभ्यूमा, यही सरकारको पालामा मेलम्ची काठमाडौँमा आउँछ ग्यारेन्टी।
यो त्यसो भए सरकार सफल हुने बाटोतिर लागिरहेछ होइन?
प्रचण्डजी हाम्रो स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने जस्ता साहसी क्रियाशील मान्छेहरू आउनु भएको छ होइन, केही न केही हुन्छ। जस्तै अहिले माओवादीको अलिकति कम सिट छ, राष्ट्रिय स्वतन्त्र पार्टीको 20 सिट छ, उहाँहरू त नयाँ पार्टी भएर 20 सिट पनि मलाई धेरै लाग्छ।
हजुर
अब आउने चुनावमा यस्तो काम गर्नु छ कि होइन, अब राप्रपा पनि जोइन हुँदैछ भन्ने सुनेको छु होइन, राप्रपाले राम्रो काम गरोस्, उहाँहरूको पार्टी ठुलो होस्, एमाले पनि राम्रो काम गरोस्, काङ्ग्रेसले पनि राम्रो काम गरोस्, देश बनोस्। जसरी अहिले अस्ति त्यो विश्वासको मत दिँदाखेरि एकजुट भएको थियो नि त,
हजुर
देश लुट्नमा एकजुट नहुनुहोस्, देश बनाउनमा एकजुट हुनुहोस्, त्यही हो मेरो शुभकामना।
जय दाइ, कतिपयले के भने सन्दीप लामिछाने छुटेर के भयो त, हातखुट्टा बाँधे जस्तै बाहिर फाले जस्तै भयो, कहीँ जान नपाउने, ओल्लो देशबाट पल्लो देशमा जान नपाउने, ओल्लो जिल्लाबाट पल्लो जिल्लामा जाँदाखेरि प्रहरीलाई सोध्नुपर्ने, मोबाइल ट्र्याक गर्न एनी टाइम खुला गर्नुपर्ने, यो के भयो त भन्नु त?
त्यो त यो नेपाली क्रिकेटलाई र नेपाल हाम्रो देशको नाम राख्ने मान्छे हो सन्दीप लामिछाने। यसले त देशको नाम राखेको छ, यसलाई त फसाउनुपर्छ भन्ने हिसाबले फसाइएको थियो। अहिले निस्क्यो निस्क्यो पनि हातखुट्टा काटेर उसले सन्दीप लामिछानेले आफ्नो र देशको नाम राखेको कहाँ, नेपालमा क्रिकेट खेलेर होइन नि त, उसले विदेशमा क्रिकेट खेलेर विश्वको सबैभन्दा चर्चित र महँगो लिग आइपिएलको मुख्य बलरमा एउटा पर्छ।
हो,
त्यहाँबाट चम्क्यो हो नि त सन्दीप लामिछाने। अहिले हरेक देशको काउन्टी क्रिकेटमा उसको एकदमै डिमान्ड छ। उसले पैसा कमा कहाँबाट, तीबाट होइन। अब उसले विदेश जानु नपाउने भएपछि उसले खेल्ने कहाँ, उसले नाम राख्ने कसको, गराउन खोजेको हो। क्रिकेटलाई तल झार्ने खोजेको हो, खेलाडीहरूको मोरल डाउन गर्न खोजेको हो, कलाकारहरूको मोरल डाउन गर्न खोजेको हो। त्यही पनि एउटा होइन, एउटा त्यो कैदमा बस्नुभन्दा कैदमा कम त छटपट्टि हुन्छ। म पनि धेरैचोटि पढाएको छु पहिला पहिला होइन, धेरै गाह्रो हुन्छ क्या। कम्तीमा आफ्नो घर परिवारसँग बस्न पायो, साथीभाइहरूलाई भेट गर्न पायो, फोन गर्न पायो, कम्तीमा यति त हामी सन्चो भयो नि त। त्यसको लागि चाहिँ म खुसी छु कि। तर उसलाई मलाई जहाँसम्म लाग्छ होइन, हाम्रो सम्मानित अदालतले उसलाई यो खेल्नको लागि होइन, बरु घुम्न जानु नदियोस् ओके, खेल्नको
खेल्नको लागि रोक्नु भएन।
लागि रोक्नु भएन क्या। देशकै नाममा
अनि केनको क्याप्टेन बन्न सक्छ नि त, अब
बनाउनु पर्छ नि। ऊ जतिको राम्रो खेल्ने मान्छे को छ त अहिले?
अर्को बनिसक्यो नि।
बन्न त बन्यो, उसको ऊ जेल गएपछि बनायो हो नि त। तर कप्तान जोसुकै भनोस्, अहिलेको खेलाडी पनि राम्रै हुनुहुन्छ होला। मैले अहिले उहाँको गेम त्यति थाहा छैन, तर सन्दीप लामिछाने गेम त सबलाई थाहा छ नि त।
हो,
इन्डियाको आइपिएल हल्लाइदियो, आइपिएल नै हल्लाइदियो। अहिले महँगो खेलाडीहरूको सूचीमा सन्दीप लामिछाने पर्छ क्लब क्रिकेटमा, काउन्टी क्रिकेटमा। यस्तो मान्छेलाई अब खेल्नै नपाउने भनेपछि होइन, यो चाहिँ एकदम दुःखद कुरा हो। किनभने यस्तै भयो भने त अब सबैजना के देशको नागरिकहरू सबै लुटेरा बन्ने, षड्यन्त्रकारी बन्ने, भ्रष्टाचारी बन्ने, घुसखोरी बन्ने, बिचौलिया बन्ने, के भन्ने, देशको नाम राख्ने कलाकार खेलाडीहरूलाई जेल हाल्ने। अनि जो सन्दीप लामिछाने पल शाह जस्तो मान्छेलाई फसाउन बाहिर सक्रिय हुन्छन्, कोही महिला अधिकार कर्मी रे, नाम आइसक्यो, कारवाही हुँदैन। प्रहरीहरूलाई नि मेरो अनुरोध छ, यस्तो चिज केस आएपछि दोहोरो अनुसन्धान होस् के। मैले त अस्ति अस्ति अन्य अन्तर्वार्ता पनि भनेको थिएँ, दोहोरो अनुसन्धान हुनु पऱ्यो कि। मैले साहिललाई केस हालेँ भने होइन, साहिललाई मात्र लगाएर थुनिहाल्ने होइन कि, जयकिशनमाथि नै अनुसन्धान हुनु पऱ्यो। यसले साँच्चीकै मुद्दा यसो सही छ कि गलत छ भने
यहाँ त झ्याप्प छोपिहालेर हालिहाल्छ हो।
थुनिहाल्ने, आयो मुर्गा आयो भन्ने टाइपको छ। यो त अहिले सन्दीप र पल त अलिक चर्चित भयो भएर अहिले बाहिर निस्क्यो। सन्दीप कति छ प्रहरी सामु चाहिँ केसै पुगेको होइन।
भित्र त कति होला होइन त,
अहिले मैले भने केही मुठीभरका केटीहरू र केही यिनीहरूलाई चलाउने ग्याङ गिरोहहरूको काम के थाहा छ? केटाहरूलाई अलिक गाँडवाला केटाहरूलाई फसाउने, राति सुत्ने, रातभर सुतिने र यति लाखले अहिले भने फसाइदिन्छु बलात्कारको आरोपमा। अनि दिन परेन सन्दीप लामिछाने 20 लाख, करियर ध्वस्त, 3 महिना जेल, पल शाह 1 वर्षभन्दा अगाडिदेखि जेल, करियर ध्वस्त, करियर ध्वस्त बनाएर वर्षौँसम्म जेल बसेर 20 लाख तिर्नु सट्टा त बरु होइन, तिमी केटी छौ मलाई फसाउँछु भने बरु 20 लाख म तिमीलाई बाहिरै दिन्छु। कम्तीमा नाम गएन, इज्जत गएन, करियर गएन। यो त भित्रभित्र खेल त होइन, अरबौँको हुन थालिसक्यो।
गाह्रो भयो दाइ।
गाह्रो भयो, केटाहरूलाई जोगाउन गाह्रो भयो, छोराहरू जोगाउन गाह्रो भयो, छोरा जोगाउ अभियान चाहियो।
अब दाइ ठ्याक्कै तपाईँ सन्दीप लामिछानेको
अब माइती नेपाल भने जस्तो, महिलाहरूको महिला सङ्घ भने जस्तो होइन, महिला सङ्घ भने जस्तो पुरुष सङ्घ चाहियो। अब महिला सङ्गठन भने जस्तो पुरुष सङ्गठन खोल्नै पर्ने भइसक्यो। माइती नेपाल छ अरे भन्छ यहीँ पर होइन त, माइती नेपाल चाहिँ अब ससुराली नेपाल खोल्नु पऱ्यो अब होइन।
हो।
माइती नेपाल छ भने हामीले नि अब केटा केटा मिलेर ससुराली नेपाल खोल्नु पऱ्यो। त्यसमा सबैभन्दा बढी साथ दिने को हुन्छ थाहा छ? केटीहरू नै हुन्छ। पल र सन्दीपको केसमा हेर त 99% केटीहरूले साथ दिएछ उहाँहरूले, सन्दीप लामिछानेलाई पनि पल शाहलाई पनि। सबै केटी त्यस्तो हुँदैन नि, 1% केटीहरूले गर्दाखेरि होइन बाँकी सम्पूर्ण हाम्रो करोडौँ नेपाली चेलीहरूको इज्जत हुर्मत लुटिरहेछन् 1% केटीहरूले।
अब त्यसो भए
र त्यो केटीहरूलाई 1% केटीहरूलाई चलाउने सञ्जालहरू, दलालहरू भन्छु म त
अब दाइ तपाईँ सन्दीपको केसमा त ट्याक्कै बाहिर स्वागत गर्न सक्नुभयो, पलको केसमा तपाईँ फुलमाला सहित त्यहाँ गेटमा देख्न सकिन्छ?
होइन। म छुट्यो भने म खुसी हुन्छु होइन, आफ्नै तरिकाले आफ्नो साथीभाइ बटुलेर म सेलिब्रेट गर्छु। अस्ति पनि सन्दीप छुट्दाखेरि मैले त्यो दिन हामी रातभर सुतेनौँ, हामी पुरै पार्टी थियो।
पार्टी
अहिले हामी जुन ठाउँमा बसिरहेको छौँ यो हामीले पुरै बुक गरेको छौँ।
ए
त्यो पुरै यो हल त तलको हल चाहिँ सबै बुक गरेको थियौँ।
हजुर,
त्यो मेरै तर्फबाट, मैले कुनै पैसा उठाइने होइन, के पनि गरेको होइन, मेरै तर्फबाट मेरो अलिक मिल्ने मिल्ने साथीहरू ल्याएर मिलिमिली साथीलाई त 1.5-2 सय थियो।
साथीहरू ल्याएर अब पहलको केसमा के हुन्छ त? पहल छुट्यो भने
पहल छुट्यो भने एकदम खुसी हुन्छु होइन। मलाई त्यो
फुलमालासहित जानुहुन्न?
होइन, म मनबाटै शुभकामना दिन्छु। म दुःखको बेलामा जहिले पनि साथमै छु होइन। छुट्यो भने अन्य मान्छेहरू गइहाल्नुहुन्छ होइन, पछि भेटघाट भयो होला, हाम्रो दाजुभाइको नाता छँदैछ।
हुन्छ हजुर
म त्यो मिडियाको त्यो एटेन्सनको लागि होइन, नाम कमाउनको लागि मलाई त्यो फुलमाला लिएर बस्नु छैन, किन म अलरेडी बच्चा बेलादेखि कलाकारै हुँ।
हजुर।
मलाई युट्युबमा आएर अन्तर्वार्ता दिएर होइन मलाई भाइरल बन्नु पनि छैन, मलाई नाम कमाउनु पनि छैन। 150वटा भन्दा बढी फिल्म खेलिसकेँ, 500 हजारवटा भन्दा बढी पहिला थिएटर गरेँ, फिल्म खेल्नुभन्दा अगाडि गर्नु गरिसकेको छु मैले होइन। आफ्नै मोबाइल टिभी छ, मेरो टिकटक आफ्नै छ, मेरो फेसबुक आफ्नै छ, मलाई यतिमै आइपुग्छ। मलाई त्यो गएर फुलमाला लिएर क्यामेरा छ कि छैन खिचेको छैन हेर्नु छैन मलाई।
हस् दाइ, अन्तिममा तपाईँलाई हेरिराख्नुभएको सम्पूर्ण दर्शकलाई के भन्नुहुन्छ?
जोगिएर बस्नु होला। सन्दीप लामिछाने र पहल शाह त देखिएको पात्र हुन्। पहल शाहको 10 लाख गयो, करियर गयो। सन्दीप लामिछाने 20 लाख गयो, करियर गयो। अझ मुद्दा बाँकी छ, त्यही भएर हामी धेरै बोल्न मिल्दैन। त्यही भएर जोगिनुहोस्, अलिक कन्ट्रोल गर्नुहोस्, मनलाई कन्ट्रोलमा राख्नुहोस्। मनलाई होइन केलाई आफै बुझ्नुहोस्, कन्ट्रोल राख्नुहोस्, बुझ्यो?
हस्, thank you so much.
अनि एकछिन अनि मनलाई कन्ट्रोल राख्नुहोस्। र म एकदम प्रहरी प्रशासन, हाम्रो गृह प्रशासन, हाम्रो नेताजीहरू, मन्त्रीज्यूहरूलाई के भन्न चाहन्छु भने होइन, कुनै पनि यस्तो केस आउँदाखेरि होइन दोहोरो अनुसन्धान होस्, एकतर्फी रूपमा थुनी नहाल्नुहोस्, नत्र भने कोही पनि यहाँ जोगिनेवाला छैन। भित्रभित्रै लाखौँ केटाहरू फसिसक्यो, करोडौँ अर्बको कारोबार भित्रभित्रै भइसक्यो। यसलाई रोक्ने होइन। अब प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्छ, गृहमन्त्रीमा हाम्रो रविजी हुनुहुन्छ होइन, अन्य मन्त्रीहरू पनि राम्रो आओस्, उहाँहरूले यो चिजलाई रोकोस् भन्दै मेरो कति 1500 2000 शब्द यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद, नमस्ते।